5 दिनमा मेरो यत्रो लाखौँ समय सामान मैले अलिकति मात्रै जोगाउन सक्यो भने मेरो त राम्रो हुन्थ्यो नि। उहाँहरूले 5 दिनमा यो अगाडि खाली गर्दा यत्रो पानीमा ल हेर्नु, मानवता भने कहाँ छ के तपाईँ आफू भन्नु, खोइ मानवता।
म मारिदिन्थेँ हिजो त, म त थिइनँ र पो।
लड्नुहुन्न त अब?
म त लड्ने हो हेर्नु, मैले त
अब पैसा हुनु पर्यो न, लड्नेलाई पैसा हुनु पर्यो
त्यही त
भनेकै छ, मैले त
नि।
होइन, अब यति
गरिब मान्छे एक ठाउँ
भनेको थियो।
खेती त भइसक्यो होइन, खेती भइसकेपछि त अब केही न केही त गर्नुपर्छ
कमाएर खाने
मैले जम्मा 5 दिनको समय, 5 दिनमा के चाहिँ हुन्थ्यो के तपाईँ आफू भन्नु।
जग्गा धर्नीलाई समाउनु पर्छ, हामीलाई अरूलाई मतलब छैन।
सोध्ने सिस्टम हुन्छ, ठुलो टहरोको मान्छेलाई मात्रै गफ गर्ने सिस्टम हुन्छ। तब आफू भन्नु त, म सानो टहरोको मान्छेलाई मैले गरी खाने अधिकार छैन? ल भन्नु न। मैले लकडाउनदेखि मैले 1 रुपियाँ पैसा मैले कमाउन सकेको छैन। लकडाउनदेखि जति पनि मैले यसैमा लगानी हालेको थिएँ, त्यो दर्ता गर्दिनँ म भन्दिनँ, मैले पनि गर्छु भनेर सोच्दै थिएँ, यहाँ नगरे उता गरेर गर्छु भनेर सोचेको थियो। अब मैले मेरो के गल्ती छ त्यसमा ल भन्नु त। 5 दिन जब समय माग्दाखेरि मलाई दिनु भएन। त्यति गर्दा पनि मान्छेहरू के भन्छन्, बालेन शाह राम्रो छ, गल्ती तेरै थियो होला भन्छन् मलाई मान्छेहरूले। मेरो गल्ती भनेको एउटा हो, मैले दर्ता गरेको थिएन पसल, त्यो किन भन्दा म सर्नेवाला थिएँ। म दसैँसम्म चाहिँ म सर्छु सर्छु भनेर मैले वरिपरि पनि भनेको थिएँ म सर्छु। बच्चालाई पनि मैले एउटालाई बुकलिनमा हालेको थिएँ, एउटालाई पिपरमा हालिसकेको थिएँ, सबै मैले रेडिमेड गरिसकेको। फेरि मलाई नगरपालिकाले 5 दिन नदिने कारणले तपाईँहरू आफू हेर्नुहोस् है, मेरो यस्तो बिजोग बनाइदिनु भयो। म हिजो राति यस्तोमा तिरपल टाँगेर सुत्नु पर्यो उहाँहरूको कारणले गर्दा। उहाँहरूसँग मानवता भने छँदै छैन कि, म त त्यही भन्छु। मान्छेलाई मात्रै नि उहाँले पेलेको छ, अरू मैले त कहीँ देखेको पनि छैन। न्युजमा हेर्दाखेरि पनि डङ डङ गरिबको मात्रै झुकुरो भत्काएको देख्छु।
भनेपछि।
अब हजुरको धनी धनीको केही गरेकै देख्दिनँ मैले, खालि गरिबहरूको मात्रै गरेको देख्छु। ल मलाई आइकन जब म गरिब छु, त्यही भएर मैले केही वडामा दिन सकिनँ कि, त्यही भएर मलाई 5 दिन पनि समय दिनु भएन। मलाई त क्षतिपूर्ति चाहिन्छ, क्षतिपूर्ति दिनु पनि पर्छ। मलाई त मेरो गल्ती छ जस्तो मलाई लाग्दैन। के भन्नुहुन्छ भने उहाँहरूले तेरो गल्ती छ, तेरो वडा अध्यक्षज्यूले के भन्नुहुन्छ भने त्यो किन गरिनस्, म सर्नेवाला थिएँ मैले भनेको। मलाई ल जे हुनु भइहाल्यो,
ए वडा अध्यक्षले पनि तेरै गल्ती छ भनेर भन्यो।
तेरै गल्ती छ भन्नुहुन्छ, मेरो गल्ती कहाँ छ? उहाँले 5 दिन जब मलाई दिनु भएन, 5 दिन दिएको भए त म जान्थेँ त, भनेकै थिएँ त, मैले हिजोदेखि नै बनाउन थालेको हो। 5 दिन जब दिएको, ल 5 दिनमा आएर उहाँले भत्काएको भए पनि म मेरो गल्ती मान्थेँ। मेरो गल्ती कहाँ छ के? 3 दिनको दिन मिडियामा हेर्नुहोस्, त्यो पनि मिडियामा मसँग पनि धेर बोलेको छैन। हामीसँग के भनेको छ भने यो भत्किन्छ है भत्किन्छ भन्नुभयो होइन, त्यति भनेर स्वाट्टै उता जानुभयो, उतातिर इन्टरभ्यू लिनुभयो होइन। अनि यो भित्र चाहिँ आएको आएको थियो हिजो अस्तिको दिन पनि, किन आएको पनि मलाई थाहै हुँदैन। म अर्काको घरमा किन निजी खुजी गर्नु जानु क्या। अनि भित्र गयो गएँ, यहाँ आएर यसरी भत्काइदिनुहुन्छ। म उता गएँ तिरपल टाङ्नुलाई, उता पनि मैले उताकै फोहोरकै तिरपल लगेर मैले टाँगेर मैले बच्चाहरू सुताएँ एक रात। आज हेर्नु यस्तो बर्बाद पारिदिने हो। कहाँ छ के अरे बालेन शाह भनेको कस्तो चिज हो के? बालेन शाह भनेको कहाँ मुटु छैन ल भन्नु न। यत्रो पानीमा 5 दिनमा बालेन शाहले के चाहिँ गर्न सक्थ्यो के ल भन्नु त? त्यसले त राज्य त उठाएर लाँदैन थियो होला, यो जग्गामा त आएर त्यो त बस्दैन थियो होला, त्यो त मर्दैन थियो होला नि त 5 दिनमा। मलाई दिएको भए त मेरो जोगिन्थ्यो नि।
होइन, 5 दिनमा यो रोड बनाइसक्छ, यो 5 दिनमा यो रोड बनाइसक्छ।
त्यही भने ल हेर्नु त यस्तो बिजोग गर्यो कि
त्यो एउटा विचार गर्नुपर्छ नि।
बालेन शाह राम्रो भन्छन् कि कहाँ छन् राम्रो, कसरी राम्रो भयो क्या?
पानी परेछ, यो झरीमा बच्चा लिएर कहाँ जान्छ?
वडाको मान्छे कसरी राम्रो भयो क्या ल भन्नु न। 5 दिन जब पनि नदिने बौला त बौला, कस्तो टाइपको बौला के यस्तो?
त्यो 5 दिनमा के गर्नु सक्छ बालेन शाहले?
यो गरिबलाई चाहिँ।
हामी त हिँडेर गाडीमा उता त हिँडेर।